आज म तपाईहरुसँग साह्रै अनौठो र रहस्यमय विषयमा कुरा गर्छु। विदेशका कथित प्रतिष्ठित भनिएका सञ्चार माध्यमहरूले कसरी न्यारेटिभ क्रिएट गर्छन्, कसरी खुरापात गर्छन् भन्ने विषयमा चर्चा गर्छु। म सुरुमै के भन्छु भने आजकल मिडियाका समाचारहरू हत्तपत्त पत्याउनु हुँदैन। उनीहरूले षड्यन्त्रकारी उद्देश्य बोकेका हुन सक्छन्। तपाईको ब्रेन ह्याक गर्ने उद्देश्यले समाचार दिएका हुन्छन्। हालै एपी न्युज एजेन्सीले नेपालबारे एउटा यस्तो समाचार दिएको छ, त्यो समाचार हामी नेपालीले त पत्याउँदै पत्याउँदैनौँ, तर नेपाल नबुझेका विदेशीले पढे भने छक्कै पर्छन्। नेपाल त जङ्गली, अत्याचारी, लोकतन्त्र हुँदै नभएको तानाशाही देश रहेछ भन्ने धारणा बनाउँछन्। त्यो समाचार पढ्नेलाई के लाग्न सक्छ भने नेपाल भन्ने कुनै स्वतन्त्र देश होइन, चीनको कुनै प्रान्त हो भन्ने लाग्न सक्छ। एपीको त्यो समाचार पढ्नेहरूलाई नेपालमा शासन प्रशासन सबै चीनले चलाउँछ भन्ने लाग्न सक्छ। एपीले आजकल एकै आशयको समाचारहरू बारम्बार बनाइरहेको छ। ती समाचारले के भन्छ भने नेपालमा तिब्बती शरणार्थीहरू ठुलो दबावमा छन्, उनीहरू नेपाल छाड्दैछन्। समाचारमा यस्ता यस्ता तथ्य दिएका छन् कि ती तथ्यहरूमा घोत्लिने हो भने यस्तो पनि समाचार हुन्छ र भन्ने प्रश्न उठ्छ। सबैभन्दा पहिला म एपी न्युजको बारेमा बताउँछु। एसोसिएट प्रेसको संक्षिप्त रूप एपी हो। यो समाचार एजेन्सी हो। यो अमेरिकाको हो। यसलाई विश्वको सबैभन्दा ठुलो सञ्चार संस्था मानिन्छ। यसलाई अमेरिका र पश्चिमा देशहरूको प्रोपोगन्डा टुल पनि मानिन्छ। यसले नेपालबारे दिएको समाचार यति भ्रामक छ कि भनिसाध्य छैन। समाचारमा के भनिएको छ भने नेपालमा खास गरी काठमाडौँमा जताततै चीनले सीसी क्यामेरा जडान गरेको छ। एपीले यसको प्रमाण पनि दिएको छ। प्रमाणस्वरूप विभिन्न फोटो हालेको छ। त्यो प्रमाण सुन्नुभयो भने तपाईहरू खित्का छाडेर हाँस्नुहुन्छ। एउटा फोटो बौद्धनाथ मन्दिरको छ। मन्दिरको वरिपरि राखिएका सीसी क्यामेराको फोटो हालेर एपी न्युज एजेन्सी लेख्छ, यसरी निगरानी गरिँदैछ। इन्ट्रेस्टिङ के छ भने यसरी निगरानी चीनले गरेको हो अरे। यसका लागि उसले अर्कै प्रमाण दिन्छ। त्यो सीसी क्यामेरा चीनमा बनेको हो। क्यामेरामा एचके भिजन लेखिएको छ। एचके भिजन भनेको चिनिया कम्पनी हो। बौद्धनाथ मन्दिरमा मात्र नभएर पशुपति, स्वयम्भू, गुहेश्वरी लगायत सबै मन्दिरमा सीसी क्यामेरा जडान गरिएको छ। जताततै सीसी क्यामेरा जडान गर्ने हाम्रो सरकारको नीति नै हो। झन पशुपतिनाथ, स्वयम्भू, बौद्धनाथ, दक्षिणकाली लगायत भिडभाड हुने ठाउँमा सर्वत्र सीसी क्यामेरा जडान गरिएको छ। काठमाडौँ उपत्यकामा निजी, सार्वजनिक र सरकारी गरी दशौं हजार सीसी क्यामेरा जडान गरिएको छ। सीसी क्यामेरा चिनिया कम्पनीको उत्पादन भएकै आधारमा चीनले नेपालमा निगरानी गर्यो भन्न मिल्छ र? यो हास्यास्पद कुरा हो। अमेरिकी कम्पनीले चिनिया कम्पनीको भन्दा सस्तो दाममा सीसी क्यामेरा बनाएर नेपालमा बेच्न ल्यायो भने नेपालीले अमेरिकी क्यामेरा नै किन्दछन्। तसर्थ कुन देशमा बनेको क्यामेरा हो भन्नेको कुनै अर्थ हुँदैन। एपी न्युजका अनुसार तिब्बती शरणार्थीहरूको निगरानी गर्न त्यसरी क्यामेरा राखिएको हो अरे। साह्रै हाँसो लाग्दो कुरा हो। नेपालले किन जताततै क्यामेरा राख्यो? एपीले यस्तो प्रश्न उठाएको छ। वास्तवमा नेपालमा काठमाडौँमा थोरै मात्र क्यामेरा छ। मैले अमेरिकाको वासिङटन डिसी र काठमाडौँ भ्यालीमा कति क्यामेरा छ भनेर च्याट जिपिटीलाई सोधेको थिएँ। च्याट जिपिटीका अनुसार काठमाडौँ भ्यालीमा सरकारी तौरबाट करिब 3500 क्यामेरा राखिएको छ। वासिङटन डिसीमा संसारकै धेरै सीसी क्यामेरा राखिएको छ। वासिङटन डिसीको मेट्रो स्टेसनहरूमा मात्र 6000 क्यामेरा राखिएको छ। एपीले नेपालमा जताततै चीनले निगरानी गरिरहेको छ भन्दै दिएको समाचारलाई पुष्टि गर्न दिएको फोटोहरू देख्दा अचम्म लाग्छ। काठमाडौँ तथा विभिन्न ठाउँमा राखिएका सीसी क्यामेराको फोटो राख्दै यसरी चीनले निगरानी गरिरहेको छ भनिएको छ। मुस्ताङको एउटा गुम्बाको फोटो सीसी क्यामेरामा देखिन्छ। त्यो क्यामेरालाई देखाएर एपी भन्छ तिब्बतीलाई निगरानी गरिएको हो। उसको देशमा दशौं लाख सीसी क्यामेरा छ। पाइला पाइलामा सीसी क्यामेरा राखिएको छ। अमेरिका र नेपालले मात्र होइन, विश्वका सबै देशमा जताततै सीसी क्यामेरा राखिएको छ। नेपालमा सीसी क्यामेरा राख्दा चाहिँ चीनले निगरानी गरेको रे। अरू देशमा पनि चिनिया क्यामेरा नै प्रयोग हुन्छ। एपीको समाचारमै भनिएको छ एचके भिजन कम्पनीको क्यामेरा विश्वका 150 देशमा प्रयोग हुन्छन्। 149 देशमा चीनले निगरानी गरेको नठहरिने, नेपालमा निगरानी गरेको ठहरिने कसरी? यो विषयमा चाहिँ एपी न्युजको समाचार मौन छ। नेपालमा तिब्बती शरणार्थीहरूको कट्टर समर्थक सुशीला सरकार छ। यस्तो बेलामा नेपालमा तिब्बती शरणार्थीहरूको गतिविधि बढाइएको छ। टिओबी ग्रुपलाई सरकारी पुरै समर्थन छ। तैपनि अमेरिकी एपी न्युज एजेन्सीले नेपालमा तिब्बतीमाथि निगरानी गरिएको हावादारी समाचार किन दियो?
प्रश्न गम्भीर छ।